लिम्बुनी स्वाङ बेसी पार्छ, कोसेली बेसी हुन्छ अरे लिम्बुनीहरूको।
अनि केटा चाहिँ के पर्यो अरे?
बाहुन। त्यो टुप्पी पाल्ने बाहुनले थोडी लिम्बुनी लाने हो त।
खोलेर पनि देखाइदिनु न चम्चीले।
गर्ने।
यस्तो गर्ने।
यहाँ त टेक्नोलोजी अब बन्द।
टेक्नोलोजी। बाटो चाहिँ यस्तो खराब थियो होइन, आम्मामा।
लाउनु त लाउ कि।
लडाउनु त। सुरुको यात्रा यस्तो भयो हाम्रो, अब कस्तो हुन्छ होला यात्रा, कठिनाइ।
खै एनिमी?
आउँदैछ, आउँदैछ दाजु, let's go. एउटा गाडी नआउने भएर 1 घन्टा माथि हिँडेर भारी 1 घन्टा तल बोकेर लिएर अगाडि छ अगाडि। यो भारी बोकेर चाहिँ अब आधी घन्टा ओह्रालो झर्नुपर्ने अरे, अझै यता पनि बाँकी छ। Hello everyone, welcome back to my YouTube channel again. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ म फेरि आएको छु तपाईँहरूको माझ। Let's go start. Everyone, हामीहरू चाहिँ अब लागेको, एकदम पानी पनि हिस्से पनि यस्तो लागिरहेको छ होइन। अनि हाम्रो दाजुको चाहिँ बाइकको चाबी हरायो अरे। अनि दाजु कसरी खोल्नु पर्ने अरे?
चम्चीले।
खोलेर पनि देखाइदिनु न चम्चीले।
गर्ने।
यस्तो गर्ने।
यहाँ त टेक्नोलोजी अब बन्द।
टेक्नोलोजी।
खै वान ट्याप।
ब्रेक पनि छैन हो, यहाँ कुन छैन, पछाडि कुन छैन, कुद्नु चाहिँ कुद्छ भाइ, होइन?
क्या बक रहे हो मादरचोद?
कहाँ झऱ्यो झऱ्यो।
सुरुको यात्रा यस्तो भयो हाम्रो, अब कस्तो हुन्छ होला यात्रा, कठिनाइ। ल ल। हामी चाहिँ तिनचुलेसम्म जाँदै गरेको होइन। यसरी मात्रै हामी चाहिँ तिनचुलेसम्म जाँदै गरेको। अनि दुईजना चाहिँ पर हिँड्दैछ, एकजनालाई उता बोक्छ, अनि एउटा यहाँ बस्छ, तिनजना यहाँ, तिनजना, अनि दुईजना त्यस्तो ब्रेक छैन अरे। हामीसँग गाडी पनि ब्रेक नहुने रहेछ, गाह्रो छ हामीलाई। सो अनि यसो हुँदा हुँदै आज चाहिँ हामीहरू पाहुना पनि लाग्नु लागेको तल दिदीहरूको घर, तपाईँहरूलाई देखाउने छौँ के कस्तो हुन्छ, तपाईँहरू हेरिरहनु होला। गाइस, बाटो चाहिँ यस्तो खराब थियो होइन, आम्मामामा, दुःखले आइयो, दुःखले आइयो।
हाम्रो रोड राम्रो रोड, यतिको रोड।
खोजिहाल्यो क्या फेरि।
यहाँसम्म चाहिँ मजा लागेको हो, प्लास्टिक ल्याएर आएर यहाँ चाहिँ।
अघि ननिस्किँदा पनि आउने त आइने रहेछ नि।
यस्तो देखाइदियो। ए, बिउ पनि लिएर आउँदैछ बरु।
के?
धानको बिउ नि रोपिराखेर जान्थ्यो नि।
ओहो।
निस्किदियो।
अब खुट्टा माया मार्ने बेला भयो नि त अनि।
म त खोल नि। ल।
चप्पल के त? अब तर हुन्छ, जुत्ता ल्याएको छु, भरे तल जाँदा जुत्तै लाउनु पर्यो।
लाउनु त लाउ कि।
लडाउनु चाहिँ नलडाउ।
जुत्ता लाउनु पर्छ। अलि माथि होइन। आमा, राम्रो बाटो हिँड्नु सक्दिनँ म। प्लिज।
हल्लिबस्ने नडराइकन।
हल्लिने त कुरै भएन नि हुनु। के सकिन्छ अरे निस्क भन। सक्दिनँ भने सक्छ। बाटो राम्रो छ, राम्रो छ बाटो।
दाजुहरूले तिनजना त लग्यो, म तपाईँलाई एक्लै लानु सक्दिनँ होला।
अनि यति आँट चाहिँ हुनु पऱ्यो नि त। फेरि बाटो चाहिँ हो।
आँट गर्ने खालकै छ।
आँट गर्ने खालकै छ।
पुग्यौँ हामी, पुग्यौँ।
गयो खतम।
सक्दिनँ होला।
खुट्टा चाहिँ यसरी नै बस्ने। यतै पो जान्छ त अब। तपाईँ मोडिँदै हुनुहुन्छ कि क्या?
छैन हौ, म अलग्गै बसिरहेको छु।
ए।
झन् हल्का बसिरहेको छु।
यस्तो चाहिँ हुन्छ ल, तर बाटो यस्तो छ है दाजु।
हुन्छ नि, कि डराएर हौ, पछाडि अलिक दाइ बसेको छ भनेर।
ए झन् राइडर दाइहरूसँग के डराउनु, तपाईँहरू त खुट्टाले पनि रोकिदिइहाल्नुहुन्छ नि।
भन्नु चाहिँ सक्दैन, खुट्टा चाहिँ पिडिक्कै बरु अहिले चाहिँ।
ब्रेकै चाहिँदैन।
अहिलेको हालतमा चाहिँ खुट्टा चाहिँ पिडिक्कै है। यता माथि यही हो। ए ठिकै त अनि राइडरहरूले दिइहाल्छ नि। ल्यायो नि निक। चढ्छ नि। यहाँ चाहिँ यहाँको होइन, उहाँ चाहिँ राम्रो मान्छे अरे। दाइ कमाइ कति हुन्छ हौ दिनमा? हो कति हुन्छ हौ कमाइ दाइ? उहाँहरू चाहिँ यहाँनिर तिनचुलेको मेन बासिन्दाहरू होइन। दाइ यहाँनिर कतिको पर्यटक, पर्यटक कतिको आउँछ हौ दाइ?
जादुगर ए बाहिर यो त्यस्तै हो, यहाँनिर अलिक महँगो भएछ क्या, मुखमा ल्याउनु पर्ने नि त।
उहाँ चाहिँ फेरि आजको
आउँदैछ आउँदैछ दाजु, let's go. हजुर
गाडी आएर नि कुद्दै जाँदाखेरि कस्तो लड्छ होला नि।
यस्तोमा रहेछ है बाटो चाहिँ। अक्सिजन कम भइसक्यो। तपाईँहरूको कम भएको छैन?
छैन।
अगाडि छ, अगाडि जानु जानु।
यसलाई बाटो भन्दैन कि।
फाइनली तिनजुरेको डाँडा आइसक्यो। तिनजुरे होइन, तिनचुलेको। हामीहरू चाहिँ धेरैवटा उयो गर्नु पनि पाएन, भिडियो बनाउनु पनि पाएन, एउटा दुइटा जस्तो बनाएर हामीहरू चाहिँ अब लाग्दिँदैछौँ, किनकि मेरो पनि गाडी आइहाल्यो, म तल गाउँ जानुपर्ने छ दिदीहरूसँग। त्यसैले गर्दाखेरि। तर ठाउँ चाहिँ दामी छ, अझ उक्लिँदा चाहिँ अलिक बबालै हुन्थ्यो। अहिले भेटौँ है त। अब यहाँदेखि चाहिँ छुटेको ल हामीहरू, बिस्तारै जानु दाजुहरू। Bye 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 bye. हामी चाहिँ यहाँ चढ्यो ल, हाम्रो सामान चाहिँ सबै यहाँ हालेको छौँ। हामी यहाँदेखि चाहिँ जानुपर्ने अरे हामीहरू ट्याक्सी चढेर। ल गाइज होइन, हामीहरू चाहिँ पाहुना गएको अरे, गाडीमा आधी आधी भारी गरेर साटेर हिँडेको। एउटा गाडी नआउने भएर 1 घन्टा माथि हिँडेर भारी 1 घन्टा तल बोकेर लिएर आउँदैछौँ। दुईजना अगाडि जाँदैछ। अहिले चाहिँ हामीहरू अघि पनि देखाएको थिएँ, तर यहाँ चाहिँ यस्तो दामी पिच बनिरहेछ। त्यत्रो कच्ची कच्ची आएपछिको पिच हो यो चाहिँ, यति दामी पिच रहेछ। यहाँ चाहिँ यस्तो हेरौँ हेरौँ लाग्दो लागेर यसो निक्लेर हेरेको, दामी बनाएको रहेछ। यो चाहिँ हाम्रो गाडी, हामी चाहिँ पुगेको छैनौँ।
गाइज, हाम्रो चाहिँ आमामा हेर्नु है, अब यो भारी बोकेर चाहिँ अब आधी घन्टा ओह्रालो झर्नु पर्ने अरे, अझै यता पनि बाँकी छ। हजुर, भरिया चाहिँ उहाँ। फाइनली हामी चाहिँ आइपुग्यौँ। नानी लड्यो। कसले भाइलाई उठ्नुहोस् उठ्नुहोस् आम्मै। लु माई दिदीभित्र बस्नु आउनु। हामी चाहिँ यहीँ हो।
स्वागत है।
यो चाहिँ सम्धा सम्धिनीको ढोका भेट अरे।
यता यताबाट तपाईँले पनि गर्नु पर्यो। यता कान्छी सम्झिनी। अब अरू कुरा त अब छोरी ज्वाइँसँग सबै थाहा भयो होला होइन, उहाँहरूलाई तपाईँहरूलाई स्वागतको लागि
सम्धा सम्धिनीको ढोका भेट। यो चाहिँ लिम्बूको संस्कार है। ल यो चाहिँ साटासाट उताबाट यता, यताबाट यता।
एबे जोस्
ल ल
यति भए
चिनजान भयो।
हिजो चिनजान भयो। अब त्यो त नानीको अस्ति कुरा भइसक्यो होइन, धेरै कुरा गर्नु पर्दैन होइन। है
अनि आगामी
नानीको
नानी उता उप दाजुको
यता
यो चाहिँ के गर्नुपर्छ काका?
बारी हो, हाम्रो बारी नै हो।
यो अब
ए पल्टिन्छ है यति धेर खायो भने।
होइन सुटी छँदैछ, ठिकै छ।
पल्ट्याउने रोड छान्ने छ होइन नि, टेप्सीहरू सिकाउनु पर्छ।
रीतिरिवाज चाहिँ मलाई चाहिँ थाहा थिएन, म चाहिँ तामाङ हो नि त।
अब यसो भयो नि नानी, पालि यता सम्झी सम्झी सम्झिना चिनाजान भयो, भेट भयो। योभन्दा ठुलो कुरा गर्ने ठाउँै छैन।
नागा मैले चिनेको थिइनँ।
ढोका भेट हुँदैछ।
यो
यता त इच्छामा अब सम्झिने
अनि आमै पनि परेन त यहाँ।
लु है, लु नानी, लु बोतल
इच्छामा
गाडीले पिकअप आएको थियो।
चन्द्र
गिलास यता ल्याउनु।
हिम्मा गरेर
हिँडै होइन गाडीमा, हिँडै त अघि सामानले एक घन्टा हिँडाइहाल्यो, त्योभन्दा त सक्दैनौँ हामी।
मेरो चाहिँ खलासी हिँडाइदियो, डह्रो भयो। हामी चाहिँ अब तपाईँको नाम भन्नु त यहाँनिर, मेरो नाम चाहिँ भन्नु। हाम्रो चाहिँ मेजमान पनि आइसकेको छ।
यता निस्किन्छ।
हुन्छ, निस्किँदा केही हुँदैन।
कस्तो दामी मान्छेहरू भरि राम्री मान्छेहरू आयो भने त
हामी चाहिँ पाहुना आएको होइन, भर्खर खानासाना खाएर यस्तो आइरहेछ मेजमा। यसलाई चाहिँ इन्कार पनि गर्नु मिल्दैन अरे क्या।
यसलाई चाहिँ के भन्छ,
सगुन
सगुन हो यो। हामीलाई यो के गरेको पो नि, सम्मान गरेको हो।
हामीले सम्मान गरेको
यो खाएन भने
तुम्बा खाएन भने सम्मानै भएन, तान्नै पर्यो।
लिम्बुनीको चाहिँ भएपछि यस्तै गर्नुपर्छ।
त्यसैले पर्दो रहेछ उहाँहरूको चाहिँ।
त्यही भएर लिम्बुनी लाने होइन, लिम्बुनी लगायो भने बिग्रिन्छ।
बिजोग एउटा बाहुनले गुनासो पकाएको जस्तै
एउटा बाहुनले गुनासो कम्ता पुगायो त।
ए भन्नु न साँच्चै बाटोको गुनासो।
लिम्बुनी चाहिँ कति कति स्वाङ पार्छ अरे, भर्ला गर्छ अरे।
लिम्बुनी स्वाङ बेसी पार्छ, कोसेली बेसी हुन्छ अरे लिम्बुनीहरूको।
अनि केटा चाहिँ के पर्यो अरे?
बाहुन त्यो टुप्पी पाल्ने बाहुनले थोरै लिम्बुनी लाने हो त।
मेरा बाप बदमाश था, मैं भी बदमाश ही हूँ।
छेत्रीले लग्यो भन्दा पनि ठिकै छ होइन, बाहुनले यति लामो टुप्पी पाल्ने लिम्बुनी लगेपछि अनि इज्जत हुँदैन।
होइन ठिकै हो, गुनासो पोखेको त्यसको हरितुम्मी बनाएको छ त त्यसलाई, गरिबै बनाएको रहेछ नि त।
गरिबै बनाएको र
ए हो र।
सबैलाई भने होइन, उहाँले लिम्बुनी ल्याएर हामीलाई नाटक गरेपछि नौटङ्की लिम्बूको बेसी भयो भनेर मात्रै भनेको हो।
होइन यस्तो भन्न खोजेको, हरितुम्मी बनाएको थियो होला नि त उसलाई पनि, त्यही भएर उसले त्यसो बोकेको कुरा त भन नि होइन।
हामी चाहिँ गाडीमा आउँदा आउँदै एकजना बाजेले चाहिँ यस्तो भन्नुभएको थियो उहाँहरूलाई चाहिँ। अब म त अगाडि थिएँ त सुनिनँ कि कसो पो थिएँ,
तिमी थिएनौ त्यतिखेर, देउरालीमा हो क्या, ऊ भर्खर आउँदैथ्यो।
म थिइनँ त त्यो। ए अँ यस म थिइनँ। अनि उहाँहरूलाई चाहिँ त्यसो भन्यो अरे, लिम्बूहरूको चाहिँ अब कोसेलीहरू टन्नै बोक्छ नि त होइन, साङ पनि, साङ कि साङ के भन्छ त्यो पनि स्वाङ पनि बेसी भन्यो अरे।
सङ
अनि उसलाई
तर
तर हाम्रो त
पनि
अन्तिममा चाहिँ उहाँकै बुढी चाहिँ लिम्बुनी रहेछ क्या, तर किनभने उसले चाहिँ त्यस्तै भएको थियो त, उसले भोगेको होला, भोगेको त्यसो भन नि होइन, त्यसो भन्दै थियो।
सब काममै त्यति।
तर अन्तिममा त्यस तारिफ गरौँ जे भने पनि होइन।
त्यति हो गाइस, त्यही भएर
उहाँलाई चाहिँ साह्रै रिस उठेको थियो, तर भन्न चाहिँ केही सक्नु भएन।
मलाई चाहिँ रिस उठेको थियो,
म भए चाहिँ अलिअलि भए पनि भन्थेँ होला, म थिइनँ।
म त्यो सहनशील छु नि त, म त्यही भएर गर्व लाग्छ।
सहनशील ऊ चाहिँ लिम्बुनी नै हो नि फेरि।
कसरी हो
खै माया दिदीले जोखाना हेर्नुभयो जस्तो छ।
साँच्चीको किन हान्यो?
जेसुकै होस् होइन, छोडिदिउँ यस्तो कुराहरू होइन।
कसरी चाहिँ छोडिदिनु हुँदैन।
अनि ल भन्दा भन्दै होइन, म धेरै लेख्न गइहाल्यो दुईजना माथि।